यो अब 7 नम्बर परिच्छेद भनेको प्लास्टिक र प्लास्टिकका वस्तुहरू, रबर र रबरका वस्तुहरू चाहिँ हाम्रो 7 नम्बर परिच्छेदमा पर्दो रहेछ भन्यो। अब हामीलाई यदि प्लास्टिक सम्बन्धी केही कुरा आयो भने 39 भन्दा पछाडिका भनेर सम्झौँ कि जुनसुकै आओस्। अब यदि त्यो झटारो हानेर मिलाउने पोसिबिलिटी भनेको नपढिकन झटारो हालेर मिलाउन सक्ने पोसिबिलिटी भनेको चाहिँ 39 भन्दा पछाडिका भनेर सम्झौँ एकचोटि। नि। अब 39 नम्बरमा हाम्रो के छ भन्दाखेरि प्लास्टिकबाट बनेका सामानै रहेछ। अनि 40मा के छ भन्दाखेरि रबरबाट बनेका सामान भनेको 39 र 40 भनेको प्लास्टिक र रबर रहेछन् भनेर सम्झौँ। अब त्यसपछि हामी गइयो परिच्छेद 8मा गइयो भनेपछि हाम्रो प्लास्टिकको आयो भने जहिले पनि कति सम्झिने? 39 र 40 सम्झिने। 39ले के भन्छ?
39।
39ले प्लास्टिक र प्लास्टिकबाट बनेका सामानहरू जेसुकै आओस् 39मा ठोकौँ जहाँसम्म लाग्छ। यदि अब त्यसको पछाडिपट्टि द्रष्टव्यमा चाहिँ यदि यी सामानहरू पर्दैनन् भनेर भनेको बाहेकका, अब ती त भनेको बाहेकका त हामीले हेर्ने अहिले भ्याइए छैन होइन, तर सकेसम्म 39 आएर 40 आयो भने 39मा प्लास्टिक र 40मा के सम्झ्यौँ? रबर सम्झ्यौँ। अब त्यसपछि हामी गइयो परिच्छेद 8मा। परिच्छेद 8ले के कुराको उल्लेख गरेको रहेछ भन्दाखेरि काँचो छाला, तयारी छाला र भुवादार छाला र त्यसबाट बनेका सामान, घोडा र हात्तीको काठी, गुदा र साझहरू, सफरका सामान, हाते झोला र त्यस्तै प्रकारका आधान पात्र, कन्टेनर भन्दो रहेछ आधान पात्रलाई, रेशम किराको बाहेक अन्य जीवजन्तुको आन्द्राबाट बनेका सामान भनेपछि छाला र आन्द्राबाट बनेका सामान चाहिँ परिच्छेद 8मा पर्दा रहेछन्। अब त्यहाँबाट तपाईँको परिच्छेद 9 सुरु नभइन्जेल चाहिँ छाला, आन्द्रा अनि तिनैका शरीरबाट ती भुवादार छाला, केर छालाहरू होइन, त्यस्ता सामानहरू चाहिँ केमा पर्दो रहेछ भन्दाखेरि परिच्छेद 8मा पर्दो रहेछ। परिच्छेद 8मा एउटा कुरो सम्झिनु पर्यो, रेशम किराको बाहेक अन्य जीवजन्तुको आन्द्राबाट बनेको सामान भन्यो। रेशम किरा चाहिँ हाम्रो मेनली गरेर रेशमको धागो उत्पादनको लागि प्रयोग गरिन्छ। त्यसै कारणले गर्दा रेशम किरालाई यसमा नराखेको हो कि भनेर एउटा अनुमान चाहिँ लगाउन सक्ने अवस्था हुन्छ। अब 41 नम्बरमा जाउँ है, 39 र 40 भयो।
सर यो
हजुर हजुर सर,
हात्तीको काठी भनेको के रहेछ सर? काठी
यो मलाई पनि थाहा भएन सर,
ए ल हुन्छ
काठी भन्यो होइन। अब यसको लागि चाहिँ हाम्रो यदि कोही सरहरूसँग ठ्याक्कै अहिले यही मैले जुन यो देखाइरहेको छु नि सर अहिले यो यसको 327 पेजमा गएर हजुरले हेर्नु भने ठ्याक्कै देखिन्छ। मैले अहिले त्यो तल लगेर माथि ल्याउँदा फेरि झ्याउ होला होइन, यो कति पेज जतिमा होला यो डी भन्छु एकचोटि म लगाएँ है त, हात्तीको काठी भनेको के रहेछ भन्ने कुरोमा। हुन्छ सर?
हुन्छ हुन्छ।
भनेपछि 327 भनेपछि 35तिर हुनसक्छ।
विवेक पढ्नु कि म हेरिदिन्छु नि त्यहाँ नभए कहाँ रहेछ।
ए ल हुन्छ सर, हजुरले त्यहाँ हेरिदिनुहोस् है त।
तपाईँ पढ्नु, मैले यहाँ डाउनलोड गरेको छु भन्सार महसुलको, त्यहाँबाट हेरिदिउँला।
ल हजुरले त्यो हेरिदिनुहोस् है त। ल हात्तीको काठी भनेको के रहेछ, म चाहिँ त्यसभन्दा अगाडि बढ्ने प्रयास गरेँ है त। 39 र 40 पछि 41मा गएँ है त म। भुवादार बाहेकको काँचो छाला र तयारी छाला भनेको अब भुवा नभएको छाला, काँचो छाला र तयारी छाला चाहिँ हामीले 41 नम्बर फिल्डबाट चाहिँ हामीले यो आयात गर्दा रहेछौँ है। अनि त्यसपछि तयारी छालाबाट बनेका सामानहरू भन्यो। सरले हेर्नुभयो घोडाको हात्तीको काठी भनेको
सर मैले भेटिरहेको छुइनँ, म हेर्छु।
ठ्याक्कै 327मा जान्छ सर, त्यहीँ हुन्छ।
होइन सर, हो कि सर, मैले त्यो कहाँ डाउनलोड गरेर कहाँ बसेको छ भनेर खोज्दैछु म।
ए हुन्छ हुन्छ सर। अब हेर्नुहोस् है, यो काँचो भुवादार बाहेकको काँचो छाला र तयारी छाला भन्यो नि, भुवा नभएको काँचो र तयारी छालालाई चाहिँ हामीले भाग 41मा राखेका रहेछौँ।
मेरोमा कहाँ डाउनलोडमा छ भनेर हेर्दैछु।
परिच्छेद 8 कतिबाट सुरु हुन्छ? भाग 41बाट सुरु हुन्छ। पहिला हामीले के सम्झिन पर्यो भन्दाखेरि परिच्छेद 8 भाग कतिबाट सुरु हुन्छ भन्ने सम्झिन पर्यो, 41बाट सुरु हुन्छ। परिच्छेद 8ले के विषय समेट्छ भन्दाखेरि काँचो तथा छालाबाट बनेका सामानहरू। मेन भनेको चाहिँ परिच्छेद 8ले चाहिँ के समेट्दो रहेछ भन्दाखेरि छालाबाट बनेका सामानहरू समेट्दो रहेछ। त्यो 41बाट सुरु भएर 43सम्म छ।
बुझौँ है, 41बाट सुरु भएर 43सम्म छ। 41मा के छ भन्दाखेरि भुवादार बाहेकका काँचो छाला र तयारी छाला भनेको चाहिँ एक नम्बरले के ओगट्दो रहेछ? काँचो छाला र तयारी छाला। यसको एक नम्बर भनेको कति हो? 41 हो। 8को एक नम्बर 41 है। 41, 42 र 43, यसमा तिनवटा, 8 नम्बर परिच्छेदमा तिनवटा छन्। 41मा भुवादार छाला र तयारी छाला छ। 42मा के छ भन्दाखेरि तयारी छालाबाट बनेका सामानहरू भन्यो, भनेको घोडा हात्तीको काठी, मलाई पनि थाहा छैन हात्तीको काठी भनेको है, घोडा र हात्तीको काठी हुन्छ अरे। अनि हौदा र साझहरू भन्यो, यो साझ हौदा र साझहरू पनि मलाई थाहा छैन। सफरका सरसामान, झोला र यस्तै प्रकारका सामान राख्ने वा आधान पात्र, कन्टेनर्स, थैलो, रेशम किराको बाहेक अरू जीवजन्तुको आन्द्राबाट बनेको सामान भन्यो। भनेको 41मा काँचो छाला र तयारी छाला पर्यो, 42मा त्यसैबाट बनेका सामानहरू परे र 43मा गइसकेपछि के भयो भन्दाखेरि भुवादार छाला र कृत्रिम भुवा र यिनबाट बनेका सामान भन्यो है। यसरी चाहिँ हाम्रो यहाँ
क्वेसन चाहिँ कसरी आउँछ?
यस्तो सर, हाम्रो अब यो काँचो छालालाई चाहिँ हार्मोनाइज सिस्टमको सिस्टम अनुसार वर्गीकरण गर्दा कति भाग मार्फत चाहिँ हामीले ल्याउने गरिन्छ भन्ने, त्यस्तै आयात गरिन्छ अथवा पैठारी गरिन्छ भन्ने छ। अनि त्यहाँपछि 41, 42, 43, 44 दिन्छ। अब त्यसपछि सामान बने, यदि काँचो छाला मात्रै भन्यो भने 41 ठोकिदिने, त्योबाट बनेका सामानहरू अनि 42 ठोकिदिने। अब हेर्नु 43ले पनि यिनबाट बनेका सामान भन्यो। यो 43ले के भन्यो भन्दाखेरि भुवादार छाला भन्यो।
हेलो।
यस्तो रहेछ सर, 41ले भुवादार बाहेकको काँचो, 43ले के भन्यो भन्दाखेरि भुवादार छाला भन्यो है। 41ले के भन्यो? भुवादार बाहेकका छाला भन्यो।
एकर के देखा पर इतना बड़ा कैसे है?
यो वासिमजी
यादव एक वहाँ होंगे प्लेटफॉर्म, उनसे पूछिए जाकर के।
सुन्नुहोस् है, 41ले भुवादार बाहेकको काँचो छाला र तयारी छाला भन्यो। 42ले तिनै काँचो छाला र तयारी छालाबाट बनेका सामान भन्यो। र 43ले के भन्यो भन्दाखेरि 41ले भुवादार बाहेकका भनेको भने 43ले भुवादार छाला वा कृत्रिम छालाबाट बनेका सामान भनेर व्याख्या गर्यो। कुरो बुझिएन नि सरहरू?
मतलब कि छोरी।
बुझ्यो, क्वेसन चाहिँ हार्मोनाइज कोड भनेर आउँछ, कसरी आउँछ भने।
हजुर हजुर, साथीहरूले बुझ्नु भयो नि?
आउँदैछ सर, ठिकै छ।
अनि हाम्रो यो सरले हेर्नुभयो त यो हात्तीको काठी
सर कति पेज नम्बर, हात्ती काठी कति पेज नम्बर भन्नु तपाईँले?
327मा छ सर।
327?
हजुर हजुर,
327 आउन आँट्यो है, खोज्नु है। बल्ल यहाँ डाउनलोड गरेको थियो, कहाँ हराएछ कि फेरि खोज्दै खोज्दै डाउनलोड गरेको।
ल्याप्टप। ए हो सर, ल हुन्छ।
327 कालो हात्तीको काठी है,
हजुर हजुर,
हात्तीको काठी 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 हात्ती भैँसी भुत्ला के के हुन्छ हुन्छ हो, यहाँ त भेटिँदैन रहेछ।
हात्तीको काठी भने अब कस्तो रहेछ यो नयाँ कुरो सुन्नु
चमडा छाला
त्यो यस्तो होला क्या, त्यो हात्तीको ढाडमाथि राख्ने अथवा घोडाको ढाडमाथि राख्ने जुन म्याट जस्तो हुन्छ नि एउटा बस्ने ठाउँ भएको,
होला र त।
त्यसलाई पो भन्छ।
त्यसलाई त त्यसो त हुनुपर्ने छ
अनि यस्तो छ नि सर, फेरि हाम्रो यहाँ जस्तो कि यो सबै छालाबाट बनेका कुराहरू परेका 8 नम्बरमा होइन, त्यो भइसकेपछि त्यो छालाबाट बने हुन्छ सर।
होइन, त्यो त छालाबाट।
हुन सक्छ म्याट जस्तो
त्यसरी
कति नम्बरमा भन्नु सर?
हुन्छ नि
41। त्यसो कोड नम्बर कति सर? 41 कति हो?
41 हो कि 42 हो 43, त्यसको 42मा छ सर।
42 42 हाने।
42 हो।
हजुर हजुर
8को 42 हान्नु।
चाहिँ तपाईँको यो यस भागभित्र नपर्ने भनेर चाहिँ हालेको छ कि यहाँ हाल्न चाहिँ नपर्ने भनेर हालेछ। भुवादार बाहेकको काँचो छाला र तयारी छाला भनौँ।
हजुर हजुर, त्यो त 41मा पऱ्यो।
त्यो 41मा छ।
41मा पऱ्यो, 42 हो है, 42 हो पर्नु, 42 42 42 हात्तीको छाला खोजेरै जानुपर्ने भयो नि यस्तो त कन्फ्युज।
ल अब त्यसो भए हामी अहिले 9 नम्बरमा जाउँ है त सरहरू। हामीसँग त्यही छ, त्यहाँबाट हेरौँ है।
ल
नबुझेको कुरा चाहिँ अब यदि हामीले जानियो भने यहीँ सल्लाह गरौँ, नत्र चाहिँ त्यहाँबाट हेरौँ। आज हामी सकाउने तरिकाले जाउँ है। हामीले चाहिँ दुईवटा पढियो, एउटा चाहिँ 7 नम्बर पढियो, एउटा चाहिँ 8 नम्बर पढियो। अब हामी 9 नम्बर परिच्छेदमा जाँदैछौँ। 7 नम्बरमा के थियो भन्दाखेरि हाम्रो के थियो सर? 7 नम्बरमा दुईवटा कुरा मात्रै थियो, प्लास्टिक र प्लास्टिकका वस्तुहरू, रबर र रबरका वस्तुहरू भनेको 7 नम्बर 39 र 40 मा सकियो।
प्लास्टिक र प्लास्टिकका वस्तुहरू।
अनि 8 नम्बरमा चाहिँ काँचो छालाबाट बनेका सामानहरू, जहाँ चाहिँ एउटा रेशम किरा बाहेक अन्य जीवजन्तुको आन्द्राबाट बनेका सामानहरू पनि यहीँ पर्छ। अनि 8 नम्बरको 41मा भुवादार बाहेकका काँचो छाला र तयारी छाला पर्यो। 42मा चाहिँ तिनै भुवादार बाहेकका काँचो छाला र तयारी छालाबाट बनेका सामग्रीहरू पर्यो। र 43मा भुवादार छाला र कृत्रिम भुवाबाट बनेका सामानहरू चाहिँ 43मा पर्यो। अब त्यसपछि हामी परिच्छेद 9मा गइयो। अब काठमा गइयो। हेर्नुहोस्, परिच्छेद 9ले काठ सम्बन्धी कुरा गर्दो रहेछ। काठ र काठबाट बनेका सामान, काठको गोल, कर्क र कर्कबाट बनेका सामान, परालको एस्पाटो, कागज, डोरी बनाउने एक प्रकारको खर भने है, एस्पाटो भनेको कागज तथा डोरी बनाउने एक प्रकारको खर को र अन्य बाटिने पदार्थहरू बनेका उत्पादित सामानहरू, चोयाबाट बनेको डोको, डाली जस्ता सामानहरू र बेत बाँसका सामानहरू चाहिँ यसमा पर्दो रहेछ। भनेपछि चोयाबाट बनेका डोकोहरू एउटा पर्यो, चोयाबाट बनेको सामान, नत्र काठ र काठबाट बनेका सामानहरू चाहिँ हाम्रो परिच्छेद 9 अन्तर्गत पर्छ। यदि काठ सम्बन्धी यदि विषय कुनै आयो भने हामीले 44 भन्दा पछाडिका भाग हेर्न पर्यो, बुझ्यौ नि सर? यदि काठ सम्बन्धी कुनै विषय आयो भने नजिकमा जाने भनेको प्रोभाबिलिटी हाई बनाएर नजिकमा जाने भनेको 44बाट सुरु भयो। अब 44मा के छ भन्दाखेरि काठ र काठबाट बनेका सामान, काठको गोल भनेको चाहिँ तपाईँको त्यो गोलोवाला मुढो पनि यसैमा पर्ने रहेछ है। अनि 45ले के भन्यो भन्दाखेरि कर्क र कर्कबाट बनेका सामानहरू। कर्क भनेको कस्तो हो सरहरू, कोहीलाई आइडिया छ? कर्क भनेको के हो?
कर्क यो उस्तो हुन्छ कि सर, त्यो जस्तो बोतलमाथि लगाउँछ नि एउटा सानो सानो,
ब्याडमिन्टन खेल्ने कर्क होइन?
हजुर हजुर
होइन त्योभन्दा पनि त्यो बोतलहरूको माथि त्यो बिर्को जस्तो लगाउने हुन्छ नि काठको सानो सानो कर्क, त्यो जस्तो
हजुर हजुर
ए त्यो बियरको बोतलमा होइन?
भित्र फुस्रो, भित्र फुस्रो टाइपको।
वाइनको बोतलमा हुन्छ क्या धेरै जसो होइन?
अँ हजुर हजुर, त्यही हो।
त्यो काठी भनेको चाहिँ पशुको सजाउने सामानहरू रहेछ हौ।
सर साइन्स ल्याबमा त्यो ल्याबका सामग्रीहरूमा पनि त्यस्तो युज हुन्छ क्या?
त्यो प्लास्टिकको हुन्छ कर्क त यहाँ ल्याबमा।
त्यो जारकोमा हुन्छ नि त्यस्तो।
ल्याबमा आउने प्लास्टिकको हुन्छ, यो काठको भने त त्यो सेन्टहरूको माथि लगाउँछ नि सानो सानो बोतलहरूमा।
ए हो हो, छिस पार्ने काठी भने चाहिँ पशुलाई सजाउने सामान रहेछ हौ सर।
भन्नाले कस्तो अरे काठी भनेको
पशुहरूलाई सजाउने सामानहरू, सामग्रीहरू।
सजिलो भयो है त्यसमा।
ए त्यो भनेपछि अब घोडा हात्ती सजाउन मिल्यो त्यसले है?
सर त्यही हो। त्यहाँ सजाउने सामानहरू पाइन्छ नि घोडाहरूको, हो त्यो।
हो, घोडा हात्तीहरूलाई सजाउन मिल्यो। ल धन्यवाद सर।
अनि यो कर्क भनेको पनि हेर्नु सर
कतिमा छ सर? मेरो खोल्न त खोलिरहेको छु कि त्यहीँ 45।
45। हजुर सर, 45, 358 पेज नम्बर।
कर्क र कर्कबाट 45, 358 है।
हजुर हजुर
358, 358, 341। कर्केलाई सकिहाल्नु सर, कर्क भनेको अनि अगाडि बढ्न सकिँदैन। 358, 361 म अगाडि पुगेँ। 358, 58 ल यहाँ भयो। अब कर्क कर्कबाट जुत्ता काठ नपर्नेहरू, कच्चा सामान प्राकृतिक कर्क अवशेष, पिसेको क्रस्ट, दाना दाना पारेको ग्रानुलेटेड वा पिँधेको ग्राउन्डेड कर्क भन्नु। कर्कको त पुरै कर्क मात्रै भन्छ। कर्क कर्क कच्चा वा सामान्य तयारी प्राकृतिक कर्क अवशेष, पिसेको क्रस्ट, दाना दाना पारेको पिँधेको
भनेपछि यस्तो हो कि सर, यो काठलाई धुलो बनाएपछिको रहेछ कि सर?
यो कच्चा वा सामान्य तयारी प्राकृतिक कर्क अवशेष, पिसेको क्रस्ट, दाना दाना पारेको पिसेको ग्राउन्ड कर्क भन्यो यसले होइन सर? कच्चा वा सामान्य तयारी प्राकृतिक कर्क भन्यो।
के हो?
यहाँ पनि फेरि 4501 शीर्षकमा हाल्दो रहेछ। बाहिरी बोक्रा हटाएको वा
ल हुन्छ सर, अगाडि यसलाई हामीलाई के सोध्न सक्ला भन्दाखेरि कर्क र कर्कबाट बनेका सामानहरू चाहिँ अनुसार उसमा चाहिँ कति नम्बर फिल्डबाट उ गरिन्छ भन्दाखेरि सर कर्क आयो भने 45 ठोकिदिनु।
स्टोपर्स पौडोहरू।
अब यस्तो रहेछ सर है,
जाउँ सर, जाउँ अगाडि पढ्नु।
सर सुन्नुहोस् है, 44ले काठ र काठबाट बनेका सामान बनायो 44ले, 45ले कर्क, अब त हामीले नबुझेका कर्क होइन, कर्क र कर्कबाट बनेका सामान बनायो भने चाहिँ 46ले परालबाट बनेका के, पराल
हजुर भन्नु। काठ, कर्क र पराल।
काकप भनौँ न, काकप 44 45 46 काकप भनेर सम्झौँ। काठ र काठबाट बनेका सामान, कर्क र कर्कबाट बनेका सामान र 46 भनेको पराल, एस्पोटा अनि डोरी बाट्ने एक प्रकारको खर पर्दो रहेछ, खर पनि एक प्रकारको परालै भयो को वा अन्य चुल्ठी पारी बाट्ने प्लेटिङ पदार्थका उत्पादनहरू डोको, डालो र चोयाबाट बनाइएको। 46ले चोयालाई पनि समेट है, पराल र चोया 46 भनेर सम्झ्यौँ। 44 काठ र काठबाट बनेका सामान, 45 कर्क र कर्कबाट बनेका सामान र 46ले के सम्झायो पराल र एस्पोटा अर्थात् चोयाबाट बनेका सामान अथवा खरबाट बनेका सामान यसलाई जनायो। अब 10 नम्बर परिच्छेदमा गयो हामी। 10 नम्बर परिच्छेदले के भन्दाखेरि काठ वा अन्य रेसायुक्त कोषीय सेल्युलोजिक पदार्थहरूको गुभो पल्प थलथले अरे, कागज र कागतको गाता पेपर बोर्ड का रद्दी र टुक्रा टाक्री अवशेषहरू, कागत र कागतको गाता पेपर बोर्ड र तिनबाट बनेका वस्तुहरू भन्यो।
घर बंद।
भनेको 10 नम्बरले चाहिँ अलि काठ र अन्य रेसायुक्त कोषीय पदार्थको गुबो भन्यो। यसले चाहिँ के जनायो सरहरू, के आइडिया भयो?
यो कागज सम्बन्धी होला सर।
तलपट्टि कागज भन्यो, यो माथिको लाइनले सर यो सेलुलोजिक पदार्थको गुबो भन्यो नि, यो रेसायुक्त कोषीय पदार्थको गुबो भन्यो नि, यसले चाहिँ के जनायो भन्ने कुरा गयो कि
ए
नत्र हामीले 10लाई कागज भनेर सम्झ्यौँ सर
घरे ओ यहाँ त
है। अब यसलाई कसरी सम्झिने भन्दाखेरि 10 रुपियाँमा कागज पाइन्छ भनेर 10 रुपियाँको कपी किनेको सम्झ्यौँ, त्यसले चाहिँ परिच्छेद जनायो। अब 10 चाहिँ यो 10 नम्बर कतिबाट सुरु हुन्छ भन्दाखेरि 47बाट सुरु हुन्छ। हेर्नुहोस् है, आज हामीले पढेको 7 नम्बरबाट पढियो। 7 नम्बर भनेको 39 र 40 हो। भनेको 39 भनेको तपाईँको प्लास्टिकको सामान भयो, 40 भनेको रबरको सामान हो 7 नम्बरमा। त्यसपछि हामी गयो 8 नम्बरमा। 8 नम्बर परिच्छेदले चाहिँ तपाईँको प्लास्टिक पछि केलाई जनायो अरे, आफैले बिर्सिसकिएछ। काँचो छाला र तयारी छालाको कुरा गर्यो र रेशम किराको त्यो छाला बाहेक अन्य जीवजन्तुको आन्द्राबाट बनेको कुरा गर्यो। अब यसले चाहिँ कति लियो, 41, 42, 43 लियो। 41ले भुवादार काँचो छालाको कुरा गर्यो, 42ले तिनै के अरे 41ले भुवादार बाहेकको काँचो छाला र तयारी छालाको कुरा गर्यो, 42ले तिनै तयारी छाला र भुवादार बाहेकको काँचो छालाबाट बनेका सामानको कुरा गर्यो र 43ले चाहिँ तिनै भुवादार छाला र कृत्रिम भुवा अथवा तिनबाट बनेका सामानको कुरा गर्यो। अनि त्यसपछि हामी 9मा गयो। 9 नम्बरमा काठ सम्बन्धी सामान आयो र अर्को चाहिँ कर्क र कर्कबाट बनेका सामानहरूको कुरा आयो र अर्को चोयाबाट बनेका सामानहरूको कुरा आयो। भनेको 9 नम्बर 43बाट सुरु भयो, के अरे 44बाट सुरु भयो। 44ले काठ र काठबाट बनेका सामानको कुरा गर्यो अनि 45 नम्बरले कर्क र कर्कबाट बनेका सामानको कुरा गर्यो भने 46 नम्बरले परालको एस्पोटा अथवा खर अथवा परालयुक्त वस्तुबाट बनेको सामानको कुरा केले गर्यो, 46 नम्बरले गर्यो। अब हामी त्यसपछि गइयो 10 नम्बर परिच्छेदमा। 10 नम्बर परिच्छेदमा चाहिँ हाम्रो कागज सम्बन्धी कुराहरू गए। 10 नम्बर परिच्छेदमा के सम्बन्धी गए, कागज सम्बन्धी कुराहरू गए। र 10 नम्बरको भाग चाहिँ हाम्रो 47बाट सुरु भयो।
अब यहाँ सबै कागजका कुराहरू मात्रै हुन् के अरे। अनि यहाँ काठ वा अन्य रेसायुक्त कोषीय
सर यो सर, यो सेलुलोजिक पदार्थको गुबो भन्यो नि, यो के लाग्यो, यो मलाई के लाग्यो भन्नुहुन्छ भने मैले त्यहाँ हेरेँ कि पेज नम्बर 363 मा।
हजुर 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 हजुर
यहाँ हेर्दाखेरि चाहिँ तपाईँको के देखियो भने त्यो एउटा विदेशी टेबलहरू हुन्छ नि, टेबल कुर्सीहरू आउँछ नि
हजुर हजुर
विदेशी, जस्तो चाइनिजहरू यो कम्प्युटर राख्ने चाइनिज टेबलहरू आउँछ नि,
हजुर हजुर।
हो त्यसलाई भनेको हो सर, त्यसलाई भनेको सर यो
ए ल हुन्छ सर, हामी त्यसरी नै बुझौँ होइन। भनेपछि हाम्रो यो घरतिर के अरे खाटमा ओछ्याइन्छ नि त्यो अर्को के अरे नामै आएन, प्लाइवुड, प्लाइवुड सर, प्लाइवुडै रहेछ ल।
प्लाइवुड भनौँ न, प्लाइवुड नै भनौँ सम्झौँ सर यसलाई। यो एकदम प्लाइवुड हो, यो 100% प्लाइवुड हो।
हो मैले
किनभने प्लाइवुडलाई चाहिँ तपाईँको फ्याक्ट्रीमा लगेपछि माथिबाट उयो लगाएपछि भित्र उयोहरू चामल आउँछ नि त, त्यसले गर्दाखेरि प्लाइवुड हो।
रेसादार पदार्थ।
त्यही त सर, प्लाइवुडै भनेर बुझ।
प्लाइवुड कागजको अवशेषबाट हुन्छ कि काठको अवशेषबाट हुन्छ र?
काठको धुलाबाट, धुलोबाट बनाउने हो सर।
अनि काठ पनि हुनसक्छ वा अन्य भन्ने छ नि त।
ए काठ पनि भनेको रहेछ यहाँ।
हजुर हजुर,
त्यही त काठ पनि त लागेको हुन्छ नि त्यहाँ त माथि,
हो हो, ठिक ठिक।
काठ वा अन्य।
त्यसले गर्दा यो प्लाइवुडबाट
त्यही
ल
प्लाइवुड भन्ने सम्झौँ सर यो 10 नम्बरलाई।
हो।
ल हुन्छ सर। 10 नम्बर परिच्छेद प्लाइवुड अथवा कागज र प्लाइवुडबाट बनेका सामान तिनै तिनै कुराहरू रहेछन्। अब त्यस अन्तर्गत 47ले चाहिँ ठ्याक्कै प्लाइवुड सम्झायो कि
एकदम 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 त्यही प्लाइवुड त्यही एकदम एकदम 100%।
47 भनेको प्लाइवुड रहेछ। 10 को परिच्छेद 10 को भाग 47ले काठ वा अन्य रेसायुक्त भनेको कोषीय पदार्थ जुन यो हामीले प्लाइवुडको कुरा गरियो त्यो पर्यो। अनि कागज र कागजको गाता पेपर बोर्ड वा रद्दी टुक्रा टाक्री चाहिँ यसमा परे। भनेपछि कागजको जुन गाता,
यो त कुटबोर्ड भयो नि, कुटबोर्ड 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 सर, कुटबोर्ड। केटाकेटीले परीक्षामा सोध्दैनन् कागजको गाता भनेको कुटबोर्ड हो नि त सर, यो पेपर बोर्ड भनेको।
ए हजुर हजुर हो सर, हो त्यो लेख्ने चाहिँ लेख्नको लागि चाहिँ त्यो गाता लिएर जान्छ नि इक्जाम दिन। हो सर, ल एकदम राम्रो।
कुटबोर्ड
ल त्यसले चाहिँ 47 भनेर सम्झ्यौँ है। 48मा गइयो।
48 माथिकोलाई प्लाइवुड 48 चाहिँ कुड उड भयो, त्यही कुड 47 48 एउटै हो सर।
हजुर होइन होइन, 47 चाहिँ प्लाइवुड भयो अनि 48 चाहिँ त कागज गाता के पेपर बोर्ड भन्यो नि, पेपर बोर्ड कागजका तिनैबाट बनेका वस्तुहरू रहेछ सर।
त्यसबाट बनेको
बनेका वस्तुहरू 48मा पर्यो।
48मा कागज र कागजात भनेको छ, यो कागजहरू 48मा पर्छ, पेपर सम्बन्धी पुरै कुराहरू।
हजुर माथि चाहिँ प्लाइवुडहरू त काठ मिसिएको चिजहरू चाहिँ 47मा पर्यो, काठ मिसिएका चिजहरू के। तर 48मा शुद्ध कागज पर्यो के, बुझ्यो नि सर। 47मा
कागज।
हो सर, हो।
अनि पेपर बोर्ड भनेको त कुटबोर्ड होइन सर, पेपर बोर्ड भनेको कुटबोर्ड होइन, कुट केटाकेटीले ओछ्याउने कागजको गाता भनेको पेपर कागजबाटै हो त, त्यो त कागजबाटै बन्छ त।
काठ त्यो त कागजबाटै होइन सर, त्यही त कागजबाटै बन्ने भएर चाहिँ 48 नम्बर शुद्ध कागज भयो, सम्झ्यौ है सर।
हो हो हो
48 नम्बर शुद्ध कागज र कागजबाट बनेका वस्तुहरू परे भने 47 नम्बर के रहेछ भन्दाखेरि चाहिँ कागजका वस्तुहरूमा काठ मिसिएको छ भने
काठै हो।
होइन। अब हामी 49मा जाउँ। 49मा चाहिँ छापेको किताब, अखबार, तस्बिर र छापाखाना उद्योगबाट निस्किएका अन्य वस्तुहरू हस्तचित्र भनेपछि
त्यो किताब भनौँ न, किताब भन्सार दर्पण भन्ने सम्झौँ न।
किताबहरू जनायो, किताब कपी जनायो के, किताब कपी जनायो 49ले। 48ले चाहिँ त्यो किताब कपी छाप्ने के अरे कपी यहाँ छापेर लेख्न पर्यो भने चाहिँ एउटा गाता राखिन्छ नि, त्यो गाताहरू त्यस्तो कागजबाट बनेका अलि दरा खालका सामानहरू 48ले जनायो। ल 47ले चाहिँ त्यो कागजमा काठ मिसिए रहेछ र बनेका सामान छन् भने तिनलाई जनायो र रद्दी ती काम नलाग्ने टुक्रा टाक्रीहरूलाई जनायो कागजका गाताका के। हामीसँग 6 मिनट 6 सेकेन्डको टाइम बाँकी छ। हामी फेरि यही आइडी र पासवर्डमा जोइन हौँ है, यदि हामी अहिले अफ भएपछि।
फेरि जोइन
अब हामी गयौँ
हो यो सक्नु।
11मा गयो है सर। अब हामी 50औँ भागमा सुरुवात गरियो। परिच्छेद 11 भनेको कपडा र कपडाका सामानहरू भन्यो। भनेपछि अब कपडा आयो कि हामीले 50 भन्दा अगाडि हेर्दै नहेरौँ, कपडा आयो कि 50 रुपियाँभन्दा माथि नै पर्छ भनेर सम्झौँ है। अब हेरौँ 50मा के पर्दो रहेछ भन्दाखेरि रेशम। अहिले हाम्रो अगाडिपट्टि एउटा रेशम किराबाट निस्केको त्यो धागो बाहेक अरू कुरा चाहिँ अगाडि हाम्रो यहाँ राखिएको थियो। कतिमा भन्दाखेरि यो छालाको कुरामा है क्या, छालाको कुरामा हो।
8 नम्बर परिच्छेदमा यी काँचो छालामा रेशम किराको बाहेक अन्य जीवजन्तुको आन्द्राबाट बनेको सामान भनिएको थियो। रेशम किरा भनेको त रेशम धागो उत्पादनको लागि प्रयोग गरिने हो। त्यहाँ कपडा र कपडाका सामान अर्थात् परिच्छेद 11 को 50 भागमा केलाई राखियो? रेशमलाई राखियो। त्यस्तै 51 भागमा चाहिँ केलाई राखियो भन्दाखेरि ऊन, जीवजन्तुको मसिनो वा खस्रो रौँ, घोडाको जगर र यिनबाट बुनिएका कपडा भन्यो। भनेपछि सुरुमा चाहिँ 50मा रेशम राख्यो भने 51मा तिनीहरूका धागाहरू हुन्छन् नि, ती के केबाट धागा अथवा ती जस्तो रेशम किराबाट धागै निस्किन्छ होइन। अनि जीवजन्तुको मसिनो वा खस्रो रौँहरू अनि घोडाको जगर भनेको त ऊ के अरे चमर हो कि जस्तो लाग्यो, त चमर जस्तो त ऊ हुन्छ नि घोडाको, र त्यसबाट बुनिएका कपडाहरू चाहिँ 51मा पर्यो। 52मा कपास पर्यो। 53मा चाहिँ तपाईँको अन्य वानस्पतिक कपडाका रेसाहरू, कागजको धागो र कागजको धागाबाट बुनिएका, कागजको धागो त मैले त अहिलेसम्म सुनेको छैन होइन, तर यो कागजको धागो र कागजको धागाबाट बुनिएका कपडाहरू चाहिँ 53मा पर्यो। हेलो,
हजुर भन्नुहोस्। जाउँ जाउँ
53मा चाहिँ अब यो कस्तो होला यो सर? यो कागजको धागो भन्ने त अहिलेसम्म देखिए होइन, सुनिएको पनि थिएन सर।
कागजको धागो 53मा
हजुर, 53 424मा हेर्नु सर।
कागजको बाट पनि सर कपडा चाहिँ तर नेपालमा
कागज हो, पहिला यो भन्नुहोस् त, कागज भन्नाले तपाईँहरू के बुझ्नुहुन्छ?
नेपालमा अहिलेसम्म
कागज भनेको त हामीले त त्यो कागजै भन्ने बुझेको सर।
त्यो पेपर,
हजुर हजुर सर,
त्यो पेपर जस्तो होइन नि सर।
कस्तो सर? अब जानकारी गराउनु नि त हजुरले जान्नुभएको भने ठ्याक्क हाम्रो यो छलफल।
कागज त्यो त हामी कागज नि, अब त्यहाँ न कागज लेखेको छ त। अनि मलाई जस्तो लागिरहेको छ कि त्यो त्यही रुखहरूको प्लाइ जस्तै होला, अनि त्यसबाट रेसा निकालेर त्यो धागो बनाउँछन्।
भनेपछि यो कागज हुनसक्छ सर, त्यो पनि हुनसक्छ होइन।
कागज र कागजमा धेरै फरक छ।
हाम्रो यो 49 नम्बर फिल्डमा हेर्नु त सर, छापेको किताब, अखबार, तस्बिर भन्यो नि, यो काठ अथवा यो कागज र कागजको गाता, पेपरबोर्ड तिनबाट बनेका वस्तुहरू भने नि, कागजबाट बनेको वस्तु यो छापेको किताब भनेपछि त पक्कै कागजले कागजलाई नै जनायो कि भन्ने हाम्रो अनुमान हो है सर। हामी पूर्ण रूपमा सही छौँ वा गलत छौँ त्यो त म भन्न सक्दिनँ, तर हाम्रो अनुमानको आधारमा हामीले कुरा गरेका हौँ।
हो हो,
त्यहाँ कागजको धागो कस्तो हुन्छ भनेर हामीले अहिले यहाँ कुरा गरेँ है। अब जाउँ 54 नम्बरमा। त्यसो भए मानव निर्मित कृत्रिम तन्तुहरू, फिलामेन्ट्सहरू चाहिँ 54 नम्बरमा पर्दो रहेछ। मानव निर्मित कृत्रिम तन्तुहरू भन्यो भनेको यो चाहिँ के हो सर? यो कस्तोलाई भन्यो सर? मानव निर्मित कृत्रिम भनेपछि चाहिँ यो अलिकति के हो?
पोलिस्टर भनौँ न, सिन्थेटिक र पोलिस्टर,
पोलिस्टर, पोलिस्टरहरूलाई
ए नत्र मैले चाहिँ यो उसले
त्यो जस्तो प्लास्टिकको धागोहरू बनाउँछ नि,
सुती सुती नभएर पोलिस्टरहरू, गिस्टरहरू तिनीहरू।
हजुर हजुर, ए ठिक ठिक। अनि त्यसपछि 55मा चाहिँ मानव निर्मित प्रमुख रेसाहरू अरे, तन्तु 54मा, 55मा चाहिँ रेसाहरू पर्दो रहेछ। 56मा चाहिँ गद्दा, वाडिङ, जमोट, फेल्ट र नबुनिएको कपडा, नन उभेन्स, विशिष्ट धागो, बाटेको डोरी, ट्वाइन, खास गरी यो ट्वाइन चाहिँ जहाजमा प्रयोग हुने रहेछ है। डोरी वा लखाकी कोर्डेज, रस्सा वा लठारो, रोप, बलियो मोटो लठारो, केबुल र तिनबाट बनेका सामानहरू। अरे यो चाहिँ यो के हो के? 55 त मैले केही फुट्या कौडी बुझ्या भए ल।
के सर 55 कति पेज नम्बर छ भन्नु सर?
55 आयो, 56 सर,
डोरी भन्ने सम्झौँ न ओभरअलमा।
होइन पेज नम्बर भन्नु त।
Page number 443 sir.
443।
हजुर हजुर, हामीसँग 1 मिनटको समय छ सर, अनि हामी पुनः सेम आइडी र पासवर्डमा
फेरि जाउँ ल ल 443 म हेर्दै गर्छु नि, यो मानव निर्मित 54 55 हेर्दै गर्छु नि।
56 हो सर, 56 भाग 56, 443 पेज नम्बर।
ठिक छ।
बरु फेरिदेखि रिजोइन गर्ने नि सर।
रिजोइन गरौँ न फेरि सबैले।
हामी रिजोइन गरौँ न, टाइम भइन्जेल किन उ गर्नु पर्यो भनेर।
टपिक डिल हुँदाखेरि गयो भने।
भाग 56, 56 भन्नुभएको र 54, 55।
56 नम्बर।
अनि यो मानव निर्मित कृत्रिम तन्तुहरू, फिलामेन्ट्सहरू यो के केमा आयो त?
त्यो चाहिँ 54मा सर।
त्यही त, 54 55 त छ नि त मानव निर्मित कृत्रिम तन्तुहरू, यसको त के के हो?